IT दैनिक जनजीवनका लागि अपरिहार्य रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पुराना दलले केही गर्न सक्दैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको गगन थापाको आरोप। सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्ने बारे सत्तारूढ दलमा छलफल। विद्यालय शिक्षा विधेयक भदौ 6 गतेको संसद बैठकमा पेश गर्ने तयारी। शिक्षा विधेयकबाट 3वटा दफा फालिए, 14वटा थपिए। रवि लामिछानेको स्वास्थ्यमा समस्या, अस्पताल पठाइयो रगत। स्वास्थ्यकर्मी भन्छन् रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य छैन। राज्यप्रतिको विश्वास कमजोर हुँदै गएको र असन्तोष बढेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गौर हत्याकाण्डबारे छानबिन गर्न सर्वोच्चको आदेश। सर्वोच्चको आदेशपछि जसपा नेपालले थाल्यो तराई केन्द्रित प्रदर्शन। सर्वोच्चको आदेशको स्वागतमा मधेसमा दीप प्रज्वलन। सत्ताको चाबी अर्कैको हातमा जाने स्थिति देखेको सुदन किराँतीको प्रतिक्रिया। दुर्गा प्रसाईद्वारा दल खोल्ने घोषणा। राज्य सत्ता आन्दोलनबाट अत्तालिएर प्रहरीलाई इन्काउन्टरको आदेश दिएको उल्लेख। नेपाल टेलिभिजनको क्यान्टिनलाई वाणिज्य विभागले तिरायो 51,000 जरिवाना। कुवेतमा विषाक्त मदिरा घटनामा 12 नेपालीको मृत्यु। अस्पतालमा उपचाररत सबैलाई देश निकाला गरिने। अन्तर्राष्ट्रिय खबरमा युक्रेनले सुरक्षा ग्यारेन्टी पाउने जेलेन्स्कीको विश्वास। आउँदो डिसेम्बरमा आम चुनाव गर्ने म्यानमारको सैन्य सरकारको घोषणा। खेल समाचारमा मनिष तिमसेना अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षक र टप इन टी20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। मेलबर्न स्टार्स 71 रनले विजयी।